हेलो एभ्रिवान, नमस्ते एन्ड welcome DKP official YouTube च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको यो भिडियो विशेष गरेर कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई रहेको छ र यो विशेष गरेर आजको भिडियो मोटिभेसनल टाइपको हुनेछ। साथीहरू के गर्दै हुनुहुन्छ यतिखेर कमेन्टमा लेख्न नभुल्नुहोला। कतिपय साथीहरू अहिले आफ्नो कोठा खोज्नको लागि आफ्नो विद्यालयबाट केन्द्र नजिकको आफ्नो विद्यालयको केन्द्रमा पुगिसक्नु भएको होला हैन। कतिपय साथीहरू ट्युसन क्लास लिएर फर्किसक्नु भएको हुनसक्छ। कतिपय साथीहरू पढ्दै हुनुहुन्थ्यो, यसो माइन्ड फ्रेस गर्नलाई युट्युब खोल्न सक्नुभएको हुनसक्छ। खैर जे गर्दै हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। यहाँहरूको आउँदै गरेको एसी परीक्षाको यहाँहरूलाई भव्य रूपमा शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण यो भिडियो हेर्दै गर्नुभएका सम्पूर्ण साथीहरूले चाहिँ ए प्लस ल्याएर चाहिँ पास भएको देख्न सुन्न पाइयोस्, यो नै एउटा खुसी लाग्दो कुरा हो। साथीहरू, अब इक्जाम नजिकै आउँदैछ, यो पिरियडमा हामी के गर्ने कस्तो गर्ने भन्ने कुरा पनि हुनसक्छ र सँगसँगै इक्जाम दिन जाँदाखेरि के कस्ता विषयवस्तुहरू चाहिन्छ, मेटेरियलहरू चाहिन्छ भन्ने कुरा, अर्थात् इक्जाम हलमा बसिसक्दाखेरि हैन के कुरामा विशेष ख्याल दिनुपर्छ, यस्ता यावत कुराहरू हुन सक्छन्। जसमध्ये आज म सरसर्ती रूपमा चाहिँ यहाँहरूलाई यी कुराहरूको बारेमा भन्न गइरहेको छु। साथीहरू, सर्वप्रथम जस्तो हामीले अब यो सर्ट पिरियड टाइममा चाहिँ सर्वप्रथम भनेको हाम्रो स्वास्थ्यलाई ध्यान दिनुपर्छ, किनभने स्वास्थ्य नै धन हो भनेर हामीले सानै बच्चैदेखि पढ्दै आएको कुरा हो। त्यसैले हेल्थ is wealth हैन। सर्वप्रथम आफ्नो स्वास्थ्यलाई ध्यान राख्नुहोस्, स्वस्थ खाना खानुहोस्, मस्त रहनुहोस् हैन। सकभर आफू पढ्ने कोठामा केही फलफुलहरू ल्याएर राख्नुहोस्, किनभने हामीलाई भोकको आभास नहोस्। यतिखेर भनेको खानेतिरको भोकभन्दा पढाइतिरको भोक हुनु चाहिँ जरुरी छ, किनभने जति हामीले यो समयमा क्याच गर्न सक्छौँ, लिन सक्छौँ, त्यो नै हाम्रो लागि के हुनेछ त, बेटर हुनेछ। सँगसँगै स्वास्थ्यको कुरा थियो। अब बाँकी यो केही समयको अन्तरालमा चाहिँ तपाईँहरूले कसरी पढ्न सक्नुहुन्छ त भन्दाखेरि विशेष गरेर मुख्य विषयवस्तुलाई विशेष ध्यान दिनुहोस्, किनभने यो समयमा जति सक्दो हामीले अप्ठ्यारो विषयवस्तुलाई नै अलि विशेष ध्यान दियो भने हाम्रो लागि फाइदा हुनेछ। र सकभर अर्को कुरा भनेको यो वर्ष सालको एउटा हाम्रो मेहनत हो हैन। यो समयमा हामीले जस्तो पढिसकेको कुरालाई एकचोटि यसरी रिपिट गर्नुहोस् कि हैन। रिपिट गर्नु भनेको नै सबैभन्दा ठुलो कुरा हो। आजसम्म पढेको कुरालाई पुरै रिपिट गरेर हामीले जानुपर्ने हुन्छ। अर्थात् इक्जाम दिनुभन्दा अगाडि त्यो बुकको विषयवस्तु पुरै हामीले एकचोटि रिभिजन गरेको हुनुपर्छ, कम्तीमा शीर्षक भए पनि हेरेर चाहिँ जानुपर्छ, किनभने इक्जाम भनेको त्यस्तो ठाउँ हो जहाँ चाहिँ अहिले हामीलाई केही कुरा नआउन सक्छ, तर इक्जाममा बसिसकेपछि त्यहाँ चाहिँ हामीलाई धेरै कुराहरू चाहिँ हाम्रो मनमा चाहिँ खेलिरहेको हुन्छ। अर्थात् हामीले विषयवस्तुलाई सजिलै रूपमा चाहिँ लेख्न सक्छौँ, अर्थात् विषयवस्तुको बारेमा सजिलै हामीले ज्ञान दिन सक्छौँ। त्यसैले त्यो कुरालाई पनि विशेष ध्यान दिनुहोस्। सँगसँगै अर्को कुरा भनेको जस्तो हामीले जस्तो इक्जाममा जानुभन्दा अगाडि मुख्य कुरा भनेको प्रवेशपत्र हो हैन। हामीले विद्यालयबाट प्रवेशपत्र लिइसकेको छौँ। अब त्यो प्रवेशपत्रलाई हामीले नियमित रूपमा चाहिँ लय गरेर जानुपर्ने हुन्छ। प्रवेशपत्रको कारणले हाम्रो इक्जामको आइडेन्टिटी भनेको, हामीले इक्जाम दिन पाउने आइडेन्टिटी भनेको के हो त भन्दाखेरि प्रवेश कार्ड हो नि त हैन। हामीसँग प्रवेशपत्र भयो भने पो के गर्न सक्छौँ त, हामीले इक्जाम दिन सक्यौँ नि। जस्तो त्यस कारणले गर्दाखेरि हामी एसीको विद्यार्थी हो भन्ने आइडेन्टिटी हाम्रो के हो त, प्रवेश कार्ड भएको कारणले गर्दाखेरि प्रवेशपत्रलाई अनिवार्य रूपमा चाहिँ लगेर जानुहोस्। त्यसै गरी अर्को भनेको इक्जाममा तपाईहरूलाई चाहिने मेटेरियलहरूका कुराहरू हुनसक्छ, जस्तो ज्यामिति बक्सको कुराहरू, पेन्सिल हैन देखि लगेर कलमहरू, जस्तो एक्स्ट्रा पेन, नयाँ न्यू एक्स्ट्रा पेन हुनुपर्छ र न्यू पेन पनि कम्तीमा एक पेज लेखिसकेको न्यू पेन होस्, जसले सरसरी रूपमा चाहिँ लेख्न सकियोस्। यो चाहिँ तपाईँहरूको लागि चाहिँ बेटरको कुरा हुनेछ, किनभने हामी चलन के छ त भन्दाखेरि इक्जाम दिन गयो नयाँ पेनले, एकछिन त्यो पेनले लेख्ने समय लाउँछ, हाम्रो अक्षरहरूमा चाहिँ क्लियरिटी हुँदैन। त्यसैले न्यू पेन पनि केही एक पेज जति लेखेको न्यू पेन भयो भने त्यसले चाहिँ बेटर रूपमा हामीले लेख्न सक्छौँ। त्यसैले हामीले के गर्नु, इक्जाममा जाँदाखेरि न्यू पेनहरू सँगसँगै ज्यामिट्री बक्सको कुरा, ज्यामेट्री बक्स होइन, यी मेटेरियलहरू चाहिँ हाम्रो लागि अनिवार्य रूपमा हुनुपर्ने हुन्छ, जसले हाम्रो इक्जामलाई अझ चाहिँ बेटर गराउने प्रयास गर्छ साथीहरू। जस्तो चित्रहरू कोर्नु पर्यो भने पेन्सिलको प्रयोगहरू गर्नुहोस् होइन, अनि सकभर अक्षरलाई राम्रो गराउने प्रयास गर्नुहोस्, किनभने अक्षर भनेको कहिलेकाहीँ अक्षरले पनि विशेष रूपमा चाहिँ फोकस गर्छ तपाईँको जाँचकीलाई होइन। त्यसैले अक्षर ह्यान्डराइटिङ is better हुनु पर्यो। त्यसै गरी अर्को कुरा साथीहरू, जस्तो इक्जाम दिन गइसकेपछि, जस्तो इक्जाममा बसिसकेपछि तपाईँको मनमा डर भन्ने कुरा जेरो हुनुपर्छ होइन। म इक्जाम दिन आएको, मैले चाहिँ के गर्नुपर्छ, लेख्नुपर्छ भन्ने कुरामा मात्र फोकस हुनुहोस् होइन। बाँकी जस्तो नयाँ ठाउँमा जाँदाखेरि होइन तपाईँको मनमा डर त्रासहरू उत्पन्न हुनसक्छ, त्यो कुरालाई चाहिँ बिर्सिनुहोस् होइन। आफ्नै स्कुल जस्तो सम्झेर जसरी यहाँभन्दा अगाडिको दिनमा चाहिँ बिहेभियर तपाईँहरूले देखाउँथ्यो त्यस्तै टाइपको बिहेभियर आफ्नो सो होस् र जसको कारणले सहज रूपमा चाहिँ हामीले विषयवस्तुलाई चाहिँ लेख्न सकिन्छ। यदि मनमा चाहिँ डर त्रास कस्तो हुने के हुने हो त्यो किसिमको भावनाहरू तपाईँको मनमा चाहिँ उत्पन्न गर्न थाल्नुभयो भने जसले इक्जामलाई चाहिँ बेटर गराउँदैन, झन् चाहिँ तपाईँको इक्जाम बिग्रिन सक्छ। त्यसैले गर्दाखेरि डरलाई त्रासलाई जेरो होइन, मनमा लागेको डर त्रास जुन छ त्यसलाई चाहिँ कम गर्नुहोस्। सँगसँगै जस्तो तपाईँ इक्जाममा बसिराख्नु भएको छ होइन, सुरुको मूल पेपर लेखेर सकियो, अब अर्को पेपर माग्दै हुनुहुन्छ, माग्नुभयो र त्यो मागिसकेपछि मूल पेपरमा भएको एउटा नम्बर हुन्छ, त्यो नम्बरलाई लेख्न नभुल्नुहोला। र सँगसँगै प्रवेश कार्डमा तपाईँको सिम्बल नम्बर हुन्छ, त्यो सिम्बल नम्बर त छँदैछ होइन, त्यो सिम्बल नम्बरलाई पनि अनिवार्य रूपमा चाहिँ मूल कपीमा लेख्न नभुल्नुहोला, किनभने तपाईँको नामको सट्टामा तपाईँको सिम्बल नम्बर त्यहाँ चाहिँ दर्ता हुनेछ, जसले त्यही सिम्बल नम्बरका आधारमा चाहिँ तपाईँको रिजल्ट के हुने हो त पब्लिस हुने हो। त्यसैले आफ्नो नाम चाहिँ नलेख्नु होला, सिम्बल नम्बर लेख्नु होला होइन। यी यस्ता हरेक कुराहरू छन्, यी कुराहरूमा ध्यान दिनुभयो भने तपाईँको इक्जाम अवश्य रूपमा चाहिँ के हुनेछ त राम्रो हुनेछ। र सँगसँगै विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि भन्न चाहन्छु, आउँदै गरेको एसईई परीक्षाको यहाँहरूलाई धेरै धेरै शुभकामना, यहाँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र यस्तै डिकेपी अफिसियल युट्युब च्यानललाई माया गर्न नबिर्सिनु होला र सँगसँगै साइडमा रहेको बेल आइकनलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, ताकि आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू, एजुकेसन भिडियोहरू यस च्यानलमा म नियमित रूपमा हाल्ने नै छु भन्दै आजको भिडियो सेसनलाई अन्त्य गर्न चाहन्छु। Okay, bye bye, see you tomorrow. Okay, bye bye, see you next time.